ल त्यसो भए हेरौँ, टपिक लेभलको क्लास लिने क्रममा हेरौँ 6 मा के भनेको छ हेरौँ। सुजिन सिनुन सुजिनजी चाहिँ मेल आछी भनेको प्रत्येक दिन बिहान 공원에서 पार्कमा 달리기를 합니다। दौडने गर्छ अरे। के गर्छ अरे? दौडने गर्छन् भन्छ है। ल दौडने गर्छन् भन्छ। त्यसपछि सुजिनजी चाहिँ प्रत्येक दिन बिहान पार्कमा के गर्छ? दौडिने काम गर्छ अरे। खुरेछ त्यसैले सुजिन सिनुन सुजिनजी चाहिँ आज भनेको के त ज्यादै ज्यादै खानका त स्वास्थ्य छैन, स्वस्थ अथवा स्वस्थकर छ भन्ने रहेछ, स्वस्थकर छन् भन्दा भयो। नेलबुत्था भनेको भोलिदेखि, ल भोलिदेखि एन्सर पत्ता लगाउन है गाह्रो चाहिँ छैन, तपाईँलाई अलिकति के त सेन्स लगाएर पढ्यो भने गाह्रो चाहिँ हुँदैन। भोलिदेखि चाहिँ छदो म पनि सुजिनसीहगो सुजिनजीसँग खाच्छी भनेको सँगै सुजिनजी सँगसँगै उन्दोङ हार्याको हामीले भनेको खेल खेल्ने अथवा व्यायाम गर्ने विचार छ भन्छ। खेल अथवा व्यायाम, व्यायाम के छ गर्ने विचार छ भनेको छ है, विचार छ। ल सुजिनजी चाहिँ के त मेल आछिम भनेको प्रत्येक दिन बिहान खोङ्गरेछ पार्कमा थाल्लिकी र हामीले भनेको दौडिने गर्छन्। सुजिनजी चाहिँ प्रत्येक दिन बिहान पार्कमा दौडिने गर्छन् रे। त्यसैले सुजिनजी चाहिँ के त ज्यादा के त स्वस्थकर छ, बलियो छ, कुनै पनि उसलाई चाहिँ रोग व्याधि चाहिँ लागेको छैन। नेलबुत्था भनेको भोलिदेखि चाहिँ छदो म पनि सुजिनसीहगो सुजिनजीसँग खाच्चीसँगै उन्दोङ हार्याको हामीले भनेको खेल खेल्ने व्यायाम गर्ने विचार छ भन्ने कुरो भयो। त्यसो भए हेरौँ न त कुन चाहिँ मिल्छ त। सुजिन सिवा भनेको सुजिनजीसँग खोङ्गने खागो सिप्सुन्दा खोङ्गन पार्कमा जान चाहन्छु भन्ने कुरो छ। आछिमे बिहान सुजिन सिरुल मान्दल गसिन्दा सुजिनजीलाई भेट्ने कुरा छ भनेको छ। अर्कोमा नेल उन्दोङ्गोल भनेको भोलि खेल व्यायाम चाहिँ सिजखाल गसिन्दा गरिने कुरा हो। छनुन भनेको म चाहिँ उन्दोङ हानुन गसुल भनेको खेल खेल्ने कुरा छोआमे त मन पराउँछ भनेको छ। अब मुख्य विचारमै हो, मुख्य विचारमा के चाहिँ होला त त्यसो भए हेरौँ। ल त्यसो भए हेरौँ, अझै पनि हेरौँ है त। सुजिनजी चाहिँ प्रत्येक दिन बिहान पार्कमा के गर्छ दौडिन्छ भन्ने कुरो भयो सुजिनको कुरा। त्यसैले सुजिनजी ज्यादै स्वस्थ गर्छ अरे। अनि भोलिदेखि चाहिँ सुजिनजीसँग सँगै के त व्यायाम गर्ने विचार छ भनेको छ। त्यसो भएर पार्कमा भनेको छ नि त हो। त्यसो भए अब सुजिनजीसँग पार्कमा जान चाहन्छु भनेको हुन्छ कि बिहान सुजिनजीलाई भेट्ने कुरा, भेट्ने भन्ने कुरा छ त छैन, भेट्ने कुरा होइन कि व्यायाम गर्ने विचार चाहिँ छ भनेको, भेट्ने कुरा त भनेको छैन। अनि के त प्रत्येक दिन उन्दोङको चाहिँ सुरु गर्ने भनेको छ। भोलि के अरे भोलि चाहिँ के त व्यायामको लागि सुरु गर्ने कुरा हो भन्छ। सुरु गर्ने भनेको छ कि उसले के भन्छ सुजिनजीसँगै व्यायाम गर्ने विचार चाहिँ छ भनेको छ। ल अझै हेरौँ भोलिदेखि त्यसो भए अब उसले के गर्नु, भोलिदेखि चाहिँ के हो त व्यायाम चाहिँ सुरु गर्ने कुरा हो। ल त्यसो अर्कोमा हेरौँ, म चाहिँ उन्दोङ गर्ने कुरा चाहिँ मन पराउँछु भनेको छ। मन पराउँछु भन्दा पनि उसले के भनेको छ हेरौँ, दौडिने गर्छ अरे अनि सुजिनसँग ज्यादै स्वस्थ छ अरे। भोलिदेखि चाहिँ म पनि सुजिनसँग के त व्यायाम गर्ने विचार छ भन्ने कुरो हो। त्यसो उन्दोङ गर्ने कुरा मन पराउँछु भन्ने पनि होइन। 3 र 1 को कुन चाहिँ हुन्छ होला भन्ने एकचोटि हेरौँ। एउटा पार्कमा जानु, सुजिनसँग पार्कमा जान चाहन्छु अरे, अनि भोलिदेखि त्यसो भए अब उन्दोङ चाहिँ सिजक गर्ने भन्ने कुरा छ। के छ भन्नुहोस् हो। त्यसो भए के हो त? त्यसो भए सुजिनसँग पार्कमा जानुभन्दा पनि के सुजिनसँग व्यायाम गर्ने भन्ने कुरा हो नि त। त्यही भएर के हो त त्यसो भए एन्सर कति भयो? सम्मानको एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ। यसरी तपाईँको मुख्य केन्द्रित यो मान्छेको विचार चाहिँ बुझ्यो भने हाम्रो एन्सर अहिले कति भयो? त्यसो भए 3 नम्बरको एन्सर भयो भनेर भन्न सक्छौँ है त। ल त्यस्तै गरेर अब जाउँ हामी 7 मा के छ त हेरौँ। 7ले के भन्छ हेर्ने। 7 देखि 8 मा भनेको छ ठाउँमा दिएको नियमको विषयसँग खथुन गसुन उस्तै कुरा चाहिँ खोरोसिक्छु छान्नुहोस्। दिएको विषयसँग उस्तै कुरा छान्ने भनेको छ। नेल भनेको भोलि उरी छिबे हाम्रो घरमा छिङ्गुका नोला हुँदा साथी घुम्न आउँछन्। भोलि हाम्रो घरमा साथी के गर्न आउँछ अरे? घुम्न आउँछन् भनेको छ। छनुन म चाहिँ नेल भनेको भोलि छिङ्गु एगे साथीलाई, म चाहिँ भोलि साथीलाई त्यसो भए खोयाङ उम्सिगुल भनेको गाउँको खाना चाहिँ मान्दुरा भनेको बनाई अथवा गाउँको आफ्नो के त गाउँठाउँको खानेकुरा बनाएर छुरेको हामीले दिने विचार छ, दिइसकेको चाहिँ छैन, दिने विचार चाहिँ छ। खुरेछ त्यसैले इत्ताका एकछिनपछि छनुन म चाहिँ सिजाङे खालका सुन्दा भएको बजारमा जाने कुरा हो भनेर भन्यो। अझै पनि हेरौँ। नेल भनेको भोलि उरी छिबे हाम्रो घरमा छिङ्गुका नोलो हुँदा साथी घुम्न आउँछन्, मेरो घरमा आउँछन् भनेर बुझ्दा हुन्छ। छनुन म चाहिँ नेर छिङ्गु हेगे भोलि साथीलाई खोयाङ उम्सिकोल गाउँको खाना चाहिँ मान्दुरा भनेको बनाई छुरेको हामीले त दिने विचार छ, साथीले त बनाएर दिने विचार छ। खुरेछ त्यसैले इत्तागा एकछिनपछि छनन म चाहिँ सिजाङे खालका सुन्दा बजारमा जाने कुरा हो। एन्सर एकचोटि पत्ता लगाउने। एकले भन्छ छिङ्गुका साथी उरी छिबेछ हाम्रो घरबाट अथवा हाम्रो घरमा साथीले हाम्रो घरमा के भन्नु चाहिँ घरमा उम्सिगुल भनेको खाना चाहिँ मान्दुर मान्दुलको के हो त मान्दुल के चलेछ मान्दुलको सुन्दा के हो मिस्टेक जस्तो छ है यहाँ चाहिँ मान्दुरसुम्दा भनेको बनाए हुनुपर्ने होला। मान्दुरस इसुम्निदा, मान्दुरसुम्निदा, मान्दुरसुम्दा भनेको बनाए भनेको छैन, मान्दुरसुम्दा भनेको बनाए। ल, साथीले हाम्रो घरमा खाना बनायो भन्ने कुरो भयो। छनुन म चाहिँ नेल भनेको भोलि योरेरो हालगसुम्दा खाना बनाउने कुरा हो। अनि ओनुल छिङ्गुहाको आज साथीसँग छिबेछ घरमा नोरा सुम्दा भनेको घुमे अथवा खेले, साथीसँग खेले अथवा घुमे, घुमे। एन्सर पत्ता लगाउनु होला। नेल छिङ्गुहाको भोलि साथीसँग खाच्चीसँगै सिजाङै खाम्ने बजारमा जान्छु। एन्सर के चाहिँ होला त? यस्तो खालको आयो भने हामीले एन्सर कुन चाहिँ लाउनु पर्ने छ त हेरौँ। त्यसो भएर हेरौँ, मेरो साथी अथवा साथीले हाम्रो घरमा खाना बनायो भन्ने कुरो भयो, त्यही भएर बनाइसकेको छैन, तपाईँ आफैले बनाउनु, साथीले होइन, तपाईँ आफै चाहिँ बनाएर साथीलाई गाउँको खाना दिने विचार हो, त्यही भएर यो मिलेन। अनि के हो त, म चाहिँ भोलि खाना बनाउने कुरा हो भन्नु त, ए बनाउने विचार छ। अनि के त्यसैले कहिले आउँछ साथी चाहिँ नेल भोलि साथी आउने हो, त्यही भएर तपाईँ गाउँको खाना बनाउने विचार हो नि त, त्यही भएर एन्सर कति भयो? त्यसो भए 2 को भयो। उनीहरूले आज छिङ्गुवाको साथीसँग छिबेसा नोरसुम्दा घरमा चाहिँ घुमिसकेका थिए, आउन बाँकी छ साथी भोलि पो आउने, त्यही भएर होइन, यी भोलि आउने हो, त्यही भएर यो पनि मिलेन। नेल छिङ्गुवाको भोलि साथीसँग खाच्ची सिजाङ खाम्दा सँगै बजारमा जाने हो कि अहिले जाने बजारमा चाहिँ? ल आउँछन्, त्यसो भए म चाहिँ के त भोलि साथीलाई गाउँ खाना बनाएर दिने विचार छ। त्यसो भए इत्ताको पनि एकछिनपछि आज कुरा, आज बेलुका चाहिँ ऊ चाहिँ के त एक्लै चाहिँ के त बजारमा जाने हो, यसले चाहिँ भोलिको कुरा भयो, त्यही भएर नमिलेर एन्सर कति भयो हाम्रो चाहिँ एन्सर 2 को एन्सर भयो भने हामीले बुझ्न सक्छौँ। केही गाह्रो छ त? छैन है। ल यस्तो खालको क्वेसन आउने गर्दो रहेछ, राम्ररी पढ्नुपर्ने भयो। 8मा पनि के छ त यस्तै खालको हेरौँ। यो हरफसँग मिल्ने कुरा। अझै बुत्थ हिजोदेखि फेगा नौमु आफा सुम्दा पेट ज्यादै दुख्यो, हिजोदेखि पेट ज्यादै दुख्यो कुरेछ, त्यसैले ओनर आछिमे आज बिहान 한국어 수업에 भने कोरियन कक्षामा चाहिँ मोत खासुम्दा जान के हो त सकिएन, जान के अरे सकिएन भन्ने कुरो भयो। किन भन्दा पेट दुख्यो नि त होइन। त्यसपछि यागुल मक्को भनेको औषधि खाएर छिबेस घरमा फुक भनेको आराम अथवा धेरै भन्दा हुन्छ, मजाले भन्दा हुन्छ, धेरै अथवा मजाले के गरेछ त्यसले चाहिँ आराम गरे होइन, आराम गरे, आराम गरे भनेको छ। हेरौँ है त, अझै पनि हेरौँ। अझै बुत्थ हिजोदेखि फेगा भनेको पेट चाहिँ नौमा आफसम्दा ज्यादै दुख्यो खुरेछ, त्यसैले ओनर आछिमे आज बिहान 한국어 수업에 भनेको कोरियन भाषा कक्षामा चाहिँ मोत गसुम्दा जान सकेन। यागुल मक्को औषधि खाएर छिबेस घरमा फुक भनेको मजाले सियसुम्दा आराम गरे भन्ने कुरो हो। अब यो विषयसँग के हो त उस्तै कुरा छान्ने। फेगा आफूचिमान भनेको पेट दुखे तापनि यल्सिमी मेहनतका साथ खुङ्बे सुम्दा अध्ययन गरे भनेको छ। फेगा आफासा पेट दुखेर यागुल मग सुम्दा औषधि खाए भन्ने कुरा छ। ओनर आछिमबुत्थ आज बिहानदेखि फेगा आफा सुम्दा पेट दुख्यो भनेको छ। अर्कोमा ओनरन आज चाहिँ 한국어 수업이 भनेको कोरियन कक्षा चाहिँ अपसुम्दा छैन, आज कक्षा छैन भन्ने कुरा छ। एन्सर कुन चाहिँ हुन्छ एकचोटि हेरौँ। ल हेरौँ है त, अझै पनि यसले के भन्छ भने पेट दुखे तापनि मेहनतसँग अध्ययन गरे भनेको छ। अध्ययन गर्यो भन्ने कुरा यहाँ छ छैन, कक्षामा जान सकेन, औषधि खाएर आराम गरे भनेको छ, तर उसले अध्ययन गर्यो भनेको कुरा छैन भनेपछि यो चाहिँ मिलेन। अर्को भनेको छ फेगा आफासा पेट दुखेर यागुल मग सुम्दा औषधि खाएँ हो, यो औषधि खाएर के गर्दा हुन्छ आराम गरे हो। ल अर्कोमा ओनर आछिमबुत्थ थियो कि हिजोदेखि पेट दुखेको छ, कहिलेदेखि पेट दुखेर चाहिँ हेर्दा अझै अब यसले त ओनुल भन्यो, हिजोदेखि हो त होइन। 오늘은 한국어 수업이 없습니다. आज कोरियन कक्षा नै छैन कि ऊ चाहिँ नगएको त, यो कक्षामा जान सकेन। यो आज बिहान चाहिँ कोरियन कक्षामा जान कक्षा चाहिँ होला तर जान नसकेको मान्छे को होला त? त्यसो भए यो बोलेको मान्छे जान सकेन भन्छ एन्सर मिलेर छङ्दा त इभन। ल यसरी तपाईँले गर्दा टपिकको पनि के त पढ्दै गर्नु होला, मिहिनेत जति गर्यो त्यति नै तपाईँले गर्दा सफल मिल्नेछ भन्दै आजको भिडियो यति नै हो। यदि तपाईँलाई केही आएन भने कमेन्ट गर्नुहोला र क्लासमा पनि सोध्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।